अब समाचार विस्तारमा। राष्ट्रिय सभाको आइतबार सम्पन्न निर्वाचन मार्फत देशभरबाट 18 जना सदस्य निर्वाचित भएका छन्। नेपाली कांग्रेस र नेकपा एमाले बीचको तालमेल भएअनुसार नै सदस्यहरू निर्वाचित भएका हुन्। जसअनुसार नेपाली कांग्रेसका 9, नेकपा एमालेका 8 र लोसपाका 1 जना उम्मेद्वार राष्ट्रिय सभा सदस्यमा विजयी भएका छन्। कोशी प्रदेशबाट दलिततर्फ नेकपा एमालेका सोमनाथ पोर्तेल र महिलातर्फ पनि एमालेकै उम्मेद्वार रोशनी मेचे विजयी हुनुभएको छ। कोशीमा मतदान अघि नै खुल्ला सदस्यमा नेपाली कांग्रेसका सुनिल बहादुर थापा निर्विरोध निर्वाचित भइसक्नु भएको थियो। मध्य प्रदेशमा कांग्रेसका धर्मेन्द्र पासवान र रञ्जित कर्ण, एमालेबाट रेखा कुमारी झा र लोसपाबाट महन्त ठाकुर निर्वाचित हुनुभएको छ। कांग्रेसका पासवान दलित र कर्ण अल्पसंख्यक कोटाबाट निर्वाचित हुनुभएको हो। रेखा कुमारी झा महिला र महन्त ठाकुर अन्य समूहबाट उम्मेद्वार हुनुहुन्थ्यो। बागमती प्रदेशमा पनि कांग्रेस एमाले गठबन्धनका उम्मेद्वार विजयी भएका छन्। कांग्रेसकी गीता देवकोटा र नेकपा एमालेका प्रेम प्रसाद दंगाल निर्वाचित हुनुभएको हो। यस्तै गण्डकी प्रदेशबाट प्राध्यापक डाक्टर जगत तिमिल्सिना र सम्झना देवकोटा विजयी हुनुभएको छ। नेपाली कांग्रेसबाट उम्मेद्वार बनेका जगत अन्य कोटाबाट र एमालेकी सम्झना महिला कोटाबाट निर्वाचित हुनुभएको हो। लुम्बिनी प्रदेशमा अपाङ्गता भएकाहरूको समूहबाट कांग्रेसका वासुदेव घिमिरे जंगले र खुल्लाबाट चन्द्रबहादुर केसी विजयी हुनुभएको निर्वाचन आयोगले जनाएको छ। लुम्बिनीमा महिला कोटाबाट एमाले नेत्री रामकुमारी झाँक्री निर्वाचित हुनुभएको छ। कर्णालीमा कांग्रेसका ललितजङ शाही र एमालेकी मीना सिंह रखाल निर्वाचित हुनुभएको छ। कर्णालीमा दुई पदका लागि मात्र निर्वाचन भएको थियो। दुवैमा कांग्रेस र एमाले एक एकवटा सीट बाँडेका थिए। सुदूरपश्चिममा पनि नेपाली कांग्रेसका खम्म बहादुर खाती र एमालेकी लीला भण्डारी विजयी हुनुभएको छ। बिहान 9 बजेदेखि दिउँसो 3 बजेसम्म सातै प्रदेशमा भएको मतदानमा 95.68% मत खसेको थियो। नवनिर्वाचित सदस्यहरूको कार्यकाल आगामी फागुन 21 गतेदेखि सुरु हुनेछ। उनीहरूको कार्यकाल 6 वर्षको हुनेछ। सरकारले नेपाल बीमा प्राधिकरण सञ्चालक समितिको अध्यक्ष पदमा काम गर्नका लागि सचिव चन्द्रकला पौडेललाई तोक्ने निर्णय गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा सोमबार बसेको मन्त्री परिषद बैठकले संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयकी सचिव पौडेललाई अर्को व्यवस्था नभएसम्मका लागि बीमा प्राधिकरणको सञ्चालक समितिको अध्यक्ष पदमा कामकाज गर्ने गरी तोक्ने निर्णय गरेको सरकारका प्रवक्ता एवं गृहमन्त्री ओम प्रकाश अर्यालले जानकारी दिनुभयो। त्यस्तै बैठकले सुती खोला जलविद्युत आयोजना, तामाकोसे पाँचौं जलविद्युत आयोजना, माथिल्लो संखुवासभा जलविद्युत आयोजना र सेती खोला जलविद्युत आयोजनालाई राष्ट्रिय वन क्षेत्रको जग्गा प्रयोग गर्न स्वीकृत दिने निर्णय पनि भएको सरकारका प्रवक्ता अर्यालले बताउनुभयो।
तामाकोशी पाँचौं जलविद्युत आयोजना, माथिल्लो सङ्खुवासभा जलविद्युत आयोजना र सेती खोला जलविद्युत आयोजनालाई राष्ट्रिय वन क्षेत्रको प्रयोग गर्न स्वीकृति दिने। दुईमा सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सचिव श्री चन्द्रकला पौडेललाई अर्को व्यवस्था नभएसम्मका लागि नेपाल बीमा प्राधिकरणको सञ्चालक समितिको अध्यक्ष पदमा कामकाज गर्ने गरी तोक्ने।
मन्त्री परिषदका अन्य निर्णयहरू नियमित पत्रकार सम्मेलनमा जानकारी गराइएको उहाँले बताउनुभयो। राष्ट्रिय सभा अन्तर्गतको विधायन व्यवस्था समितिले चलचित्र विधेयक पारित गरेको छ। सिंहदरबारमा सोमबार बसेको समिति बैठकले चलचित्र विधेयक 2081 को मस्यौदा प्रतिवेदनमा छलफल गर्दै पारित गरेको हो। चलचित्र विधेयक 2081 सम्बन्धी समितिको प्रतिवेदन मंगलबार बस्ने राष्ट्रिय सभा बैठकमा पेश गर्ने कार्यसूची रहेको छ। बैठकमा कानून, न्याय तथा संसदीय मामिला मन्त्री अनिल कुमार सिन्हाले चलचित्र क्षेत्रलाई सामाजिक, सांस्कृतिक तथा मनोरञ्जन मार्फत उद्योगको रूपमा विकास गर्न तथा स्वदेशी चलचित्रको विकास, विस्तार, प्रवर्धन र नियमन गर्न नयाँ बन्ने कानूनले महत्वपूर्ण भूमिका खेल्ने विश्वास व्यक्त गर्नुभयो। चलचित्र क्षेत्रलाई समयानुकूल बनाउन विधेयकले धेरै विषय समेटेको उहाँको भनाइ छ।
चलचित्रको विकास, विस्तार, प्रवर्धन र नियमन गर्न चलचित्र सम्बन्धी प्रचलित कानुनलाई संशोधन एवं एकीकरण गरेर यसलाई नयाँ स्वरूपमा प्रस्तुत गर्ने प्रयत्न गरेको छ र यसमा यहाँ जुन छलफल भएको छ त्यसले यसलाई धेरै हदसम्म परिमार्जन गरेको अवस्था पनि छ र समाजले चाहेको, देशले चाहेका कति विभिन्न आयामहरूलाई यसमा समेटेको अवस्था छ।
2026 सालमा बनेको चलचित्र ऐनलाई समय सापेक्ष परिमार्जन गरी संघीय संरचना र नयाँ प्रविधि अनुरूप बनाउन सरकारले चलचित्र सम्बन्धी विधेयक तर्जुमा गरेको थियो। विधेयकमा चलचित्र विकास बोर्डलाई स्वायत्त र अधिकार सम्पन्न संस्थाका रूपमा विकसित गर्नेदेखि नियमन, जवाफदेहिता लगायतमा समेत जोड दिइएको छ। निर्वाचन आयोगले आचार संहिता कार्यान्वयनमा कडाई गरेको छ। यही माघ 4 गतेदेखि आचार संहिता लागू गरेको आयोगले आफ्नो तर्फबाट अनुगमन सहित उजुरीका आधारमा पनि आचार संहिता उल्लङ्घनका घटनालाई पछ्याइरहेको जनाएको छ। आयोगले नेपाली कम्युनिस्ट पार्टी नेकपाको जाजरकोटका उम्मेद्वार शक्ति बस्नेतलाई पैसा बाँडेको भिडियोबारे स्पष्टीकरण सोधेको छ। त्यस्तै सम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङलाई चुनाव प्रचार प्रसारमा बाल बालिकाको प्रयोग गरेको विषयमा स्पष्टीकरण सोधेको छ। यस्तै नेकपा एमालेका उम्मेद्वार केपी शर्मा ओलीको मनोनयन दर्ता गर्दा सरकारी गाडी चढेर गएको विषयमा कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कार्कीलाई पनि स्पष्टीकरण सोधेको छ। द्वेषपूर्ण अभिव्यक्ति दिएको आरोपमा आयोगले काठमाडौँ 4बाट उम्मेद्वार रहेका राष्ट्रिय प्रजातन्त्र पार्टी रासोपाका सुरेन्द्र भण्डारीलाई पनि आयोगले स्पष्टीकरण सोधेको छ। निर्वाचन आचार संहिता उल्लङ्घन गर्ने व्यक्तिलाई जरिवानादेखि उम्मेद्वारी खारेजसम्म गर्न सक्ने अधिकार आयोगलाई छ। सर्वोच्च अदालतले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध लगाइएका सम्पत्ति शुद्धिकरण र संगठित अपराध सम्बन्धी मुद्दामा फेला परेको भनिएका थप प्रमाण र कागजात पेश गर्न आदेश दिएको छ। न्यायाधीशद्वय डाक्टर मनोज कुमार शर्मा र श्रीकान्त पौडेलको संयुक्त इजलासले आइतबार लामिछानेको मुद्दा संशोधन गर्नुपर्ने प्रमाण पेश गर्न महान्यायाधिवक्ताको कार्यालयलाई आदेश दिएको छ। महान्यायाधिवक्ता सविता भण्डारी बरालले लामिछाने विरुद्ध अभियोग पत्र दायर भएपछि थप प्रमाण फेला परेकाले मुद्दा संशोधन प्रक्रियामा लैजान सरकारी वकिलको कार्यालयलाई निर्देशन दिनुभएको थियो। महान्यायाधिवक्ता कार्यालयको निर्णय विरुद्ध वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी, सिन्धुलीका युवराज पौडेल र कानूनका विद्यार्थी आयुष बडाल लगायतले सर्वोच्चमा रिट दिएका थिए। सर्वोच्चको आदेश अनुसार महान्यायाधिवक्ता कार्यालयबाट थप कागज प्रमाण प्राप्त भएपछि मात्र अन्तरिम आदेशबारे छलफल हुने पनि सर्वोच्चको आदेशमा भनिएको छ। लामिछाने विरुद्ध काठमाडौँ, पर्सा, रूपन्देही र कास्की जिल्ला अदालतमा सहकारी ठगी, सम्पत्ति शुद्धिकरण र संगठित अपराधका मुद्दा विचाराधीन छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले झापा 5मा घर दैलो कार्यक्रम सुरु गरेको छ। झापा निर्वाचन क्षेत्र नम्बर 5 अन्तर्गत दमक 9मा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको आयोजनामा सोमबार मतदाता भेटघाट तथा घर दैलो कार्यक्रम आयोजना गरिएको हो। कार्यक्रमका क्रममा रासोपाका नेताहरूले स्थानीय मतदातासँग प्रत्यक्ष भेटघाट गरेर आफ्नो पक्षमा मत मागेका थिए। रासोपा चुनाव प्रचार प्रसार सचिवालयको नेतृत्वमा भएको पहिलो चरणको घर दैलो कार्यक्रम मंगलबार सम्पन्न हुने बताइएको छ। प्रतिनिधि सभा निर्वाचनमा चर्चाको केन्द्र बनेको झापा 5मा एमालेबाट अध्यक्ष केपी ओली र रासोपाबाट वरिष्ठ नेता बालेन शाहले उम्मेद्वारी दर्ता गराउनु भएको छ। निर्वाचन आयोगले प्रतिनिधि सभा निर्वाचनका लागि संयुक्त निर्वाचन सञ्चालन केन्द्र स्थापना गरेको छ। काठमाडौँको कान्तिपथ स्थित आयोगको कार्यालयमा स्थापना गरिएको संयुक्त निर्वाचन सञ्चालन केन्द्रको कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले शुभारम्भ गर्नुभयो। आगामी निर्वाचनलाई स्वच्छ, स्वतन्त्र, भयरहित र निष्पक्ष रूपमा सम्पन्न गराउने उद्देश्यसहित आयोगका सचिवको संयोजकत्वमा सञ्चालन हुने केन्द्रमा गृह मन्त्रालय, सेना, प्रहरी, सशस्त्र प्रहरी बल नेपाल लगायत चारवटै सुरक्षा निकायका प्रतिनिधि रहने व्यवस्था गरिएको आयोगले जनाएको छ। देशभर स्थापना गरिएका निर्वाचन अधिकृतको कार्यालयबाट प्राप्त विवरणका आधारमा सुरक्षा निकायसँग समेत समन्वय गरी निर्वाचन सम्बन्धी वस्तुस्थितिको जानकारी गराउने काम केन्द्रले गर्ने कार्यवाहक प्रमुख निर्वाचन आयुक्त भण्डारीले जानकारी दिनुभयो। उहाँले निर्वाचन क्षेत्रमा देखा पर्ने समस्यालाई समाधान गर्ने काम समेत केन्द्रको समन्वयबाट हुने बताउनुभयो।
कुनै पनि समस्या सृष्टि हुनै नदिन तलैको हाम्रो निर्वाचन अधिकारीहरू, सुरक्षामा खटिएका कर्मचारीहरू र निर्वाचनमा खटिएका मतदान अधिकृत, निर्वाचन अधिकृत लगायतका सबै साथीहरू त्यहीँ हुनुहुन्छ, उहाँहरूले नै समाधान गर्नुहुन्छ। यदि त्यहाँबाट समाधान गर्न सकिने प्रकृतिको कुनै इस्युहरू आए भने, समाधान गर्न नसकिने प्रकृतिको इस्युहरू आयो भने यो जेइओसीले तुरुन्तै समाधान गर्छ र जेइओसीकोबाट कुनै त्यस्तो मतलब आयोगबाट निर्णय गरेर समस्या समाधान गर्नुपर्ने विषय भयो भने तुरुन्तै आयोगलाई सूचना दिन्छ र त्यही सूचनाको आधारमा त्यहाँको भएको वस्तुस्थितिलाई बुझेर समस्या समाधान गर्न आयोगले निर्णय गर्छ।
भण्डारीले संयुक्त निर्वाचन सञ्चालन केन्द्रमा अनुभवी व्यक्तिहरूलाई समावेश गरेकाले प्रभावकारी रूपमा समस्या समाधान हुने विश्वास व्यक्त गर्नुभयो। त्यस्तै उहाँले निर्वाचनका सन्दर्भमा आयोगमा धेरै उजुरीहरू आएको भन्दै त्यसमाथि सूक्ष्म ढंगले अध्ययन भइरहेको जानकारी दिनुभयो। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले फेक रेस्क्युमा संलग्न विभिन्न ट्राभल एजेन्सीका सञ्चालकलाई पक्राउ गरेको छ। सीआईबीले आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै पर्वतीय क्षेत्रबाट नक्कली उद्धार कागजात तयार गरी ठगी गरेको आरोपमा विभिन्न ट्राभल एजेन्सीका 6 जनालाई पक्राउ गरिएको जनाएको हो। पक्राउ पर्नेमा माउन्टेन रेस्क्युका सञ्चालक जयराम रिमाल र प्रबन्धक विवेक पाण्डे, नेपाल चार्टर सर्भिसका सञ्चालक रविन्द्र अधिकारी र अपरेसन म्यानेजर विवेकराज थपलिया तथा एभरेस्ट एक्सपेरियन्स एन्ड एसिस्टका सञ्चालक तथा प्रबन्ध निर्देशक मुक्ति पाण्डे र सञ्चालक एवं प्रबन्धक सुभाष केसी रहेका छन्। उनीहरूले एउटै नियमित वा चार्टरबाट 5 जनासम्म ल्याई फरक फरक रेस्क्यु गरेको बताई करोडौंको बीमा दावी गरेको देखिएको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका प्रमुख एआईजी मनोज केसीले जानकारी दिनुभयो। त्यस्तै एउटै स्थानबाट चार्टर मार्फत आएका धेरै पर्यटकलाई छुट्टा छुट्टै स्थानबाट फरक फरक समयमा रेस्क्यु गरेको भन्दै फाइदा उठाएको देखिएको उहाँले बताउनुभयो। फेक रेस्क्युमा संलग्न मध्ये बीमा कम्पनीमा दावी गर्नेहरूलाई अहिले कारवाहीको दायरामा ल्याइएको जानकारी दिँदै केसीले यसमा अन्य धेरै संलग्न हुन सक्ने भएकाले अनुसन्धान जारी रहेको उल्लेख गर्नुभयो।
सेक्टर्सहरू छ त्यहाँ, अरू धेरै पक्षहरू छ। तपाईँले भनेको ट्राभल एजेन्सी, तपाईँले भनेको टुरिस्ट गाइड, तपाईँले भनेको पछि जोड्दाखेरि हस्पिटल लगायतको धेरै चिजहरू छ। अहिले चाहिँ हामीले पहिलो लेभलमा सबभन्दा यो कसले कम्पाइल गर्यो, कसले जम्मा पार्यो र यसको सम्पूर्ण यो डिजाइन कसले गर्यो भन्ने मान्छेहरूलाई मुख्य कि अहिले भएकोमा चाहिँ ठुलो सङ्ख्यामा भएको, अरू पनि यसमा बिस्तारै आउँदै गर्नुहुन्छ। त्यसैले त्यो हिसाबले अहिले सुरु गरेको अवस्था चाहिँ हाम्रो तपाईँलाई भन्दाखेरि यो चाहिँ अलिकति डिफिकल्ट पार्ट हाम्रो अप्रोच गरेका छौँ हामीले, कति ठाउँमा मेल लेखेका छौँ, कति ठाउँमा मेल हाम्रो त्यो प्रयास पनि छ। अब त धेरै चिजहरू चाहिँ के भएको छ भने उहाँहरू एक हिसाबले आफ्नो जानकारी नहुँदा नहुँदा पनि उहाँहरूको एउटा कन्सेन्ट लिएर गरिएको अवस्था पनि छ। त्यसैले हामीले धेरै ठाउँमा को को उहाँ आफूलाई यस्तो भयो भन्ने मान्छेहरूलाई चाहिँ हामीले एप्रोच गरेका छौँ। आर्थिक रूपमा अलिकति लिने भन्ने चिजमा मात्रै सीमित रहेन, त्यति धेरै इन्टरनेसनल मिडियामा गइसकेपछि अन्तर्राष्ट्रिय छवि, प्रतिष्ठा र स्वाभिमानमा पनि हाम्रोमा चोट पुगेको कुरा स्पष्टै देखिन्थ्यो र पर्यटकको लागि नेपाल नो गो डेस्टिनेसन बन्न सक्ने खतरा पनि त्यत्तिकै देखिने अवस्था थियो र बिमा शुल्कमा वृद्धि र उच्च प्रिमियम र बिमा सेवा बन्द हुने खतरा ट्राभल यो टुरिज्म सेक्टरमा भएको उहाँहरूले नै भन्नुहुन्थ्यो।
उहाँले फेक रेस्क्युका कारण आर्थिक लाभ मात्रै भन्दा पनि नेपालको पर्यटन क्षेत्रको अन्तर्राष्ट्रिय छविमा समेत असर पर्ने र बीमा सुविधा समेत बन्द हुन सक्ने अवस्था आउने उल्लेख गर्नुभयो। पक्राउ परेका विरुद्ध राष्ट्रहित कसुर, आपराधिक लाभको कसुर र सम्पत्ति शुद्धिकरणको मुद्दामा अनुसन्धान जारी रहेको प्रहरीले जनाएको छ। सङ्खुवा सभाको चैनपुर नगरपालिका 2 नुनढाकीमा जीप दुर्घटना हुँदा एकजनाको घटनास्थलमा नै मृत्यु भएको छ। चैनपुर 2 नुनढाकी स्थित चैनपुर नुनढाकी खण्डको भित्री सडकमा जीप दुर्घटना हुँदा चैनपुर 1 का 59 वर्षीय वीरबहादुर लिम्बू र चैनपुर 1 का पैरेका अनिस थुक्लोङको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय सङ्खुवा सभाका प्रहरी नायब परीक्षक कुमार प्रसाद मैनालीले बताउनु भएको छ। आइतबार साँझ 5:30 बजे चैनपुरबाट बिहिबारेतर्फ जाँदै गरेको प्र 1001 च 8247 नम्बरको जीप चैनपुर 1 स्थित नुनढाकी नजिकै दुर्घटना हुँदा 4 जना गम्भीर घाइते भएका थिए। जीप दुर्घटनामा परेर चैनपुर 1 सिङरिङ बस्ने 34 वर्षीय निम दोर्जी शेर्पा, 9 वर्षीय बालक पेम्बा शेर्पा, चैनपुर मैदानेका 45 वर्षीय भीमबहादुर थुलुङ र 5 थरको फिदिम नगरपालिका 4 का 28 वर्षीय दिपेश माझी रहेको नायब प्रहरी उपरीक्षक मैनालीले बताउनु भएको छ। गृह मन्त्रालयले निर्वाचन प्रचार प्रसारमा राष्ट्रिय झण्डाको दुरुपयोग भएको पाइएमा कारवाही गरिने जनाएको छ। मन्त्रालयद्वारा जारी विज्ञप्तिमा निर्वाचन आचार संहिता 2082 को परिच्छेद 4 दफा 13 को खण्ड 9 मा उल्लेख भएको प्रावधान उल्लंघन गरेको पाइएमा कारवाही हुने जनाएको हो। उक्त बुँदामा दल वा उम्मेद्वारले जुलुस, आमसभा, कोणसभा, घर दैलो भेटघाट वा जुनसुकै प्रकारको र्याली गर्दा बढीमा 10 वटा राष्ट्रिय झण्डा प्रयोग गर्न बाहेक निर्वाचन प्रचार प्रसार गर्दा राष्ट्रिय झण्डा प्रयोग गर्न गराउन नहुने व्यवस्था छ। राष्ट्रिय झण्डाको प्रयोगलाई व्यवस्थित, मर्यादित र सम्मानजनक बनाउन राष्ट्रिय झण्डा र राष्ट्रिय गानको प्रयोग सम्बन्धी कार्यविधि 2069 कार्यान्वयनमा रहेको छ। राष्ट्रिय झण्डाको आकार, प्रयोग, प्रयोग गर्ने विधि, राष्ट्रिय झण्डा फहराउने विधि एवं राष्ट्रिय झण्डाको प्रयोगमा निषेध सहितका प्रावधानहरू रहेका छन्। त्यसैगरी प्रमुख जिल्ला अधिकारीलाई आफ्नो क्षेत्रभित्र यस कार्यविधि बमोजिम राष्ट्रिय झण्डाको प्रयोग भए नभएको सम्बन्धमा नियमित रूपमा अनुगमन गर्ने प्रावधान रहेको छ। राष्ट्रिय झण्डाको अपमान हुने किसिमको कुनै पनि कार्य गर्न वा गराउन, राष्ट्रिय झण्डा उल्टो राख्न, राष्ट्रिय झण्डा च्यात्न, जलाउन, फ्याँक्न, कुनै सामान पोको पार्न, व्यापारिक प्रयोजनका लागि विज्ञापनको उद्देश्यले राष्ट्रिय झण्डाको दुरुपयोग गर्न, व्यक्तिले आफ्नो शरीरमा राष्ट्रिय झण्डाको प्रतीक टाँस्दा, छाप्दा वा लगाउँदा कम्मरभन्दा माथिको भाग बाहेक अन्यन्त्र लगाउन वा यसरी प्रयोग गर्दा चन्द्रमा तल पर्ने गरी लगाउन, शरीरको छातीभन्दा तलको भागमा लगाइने कुनै पनि भित्री बाहिरी कपडामा राष्ट्रिय झण्डाको प्रतीक चित्र राख्न, फहराउने प्रकृतिको कार्यमा बाहेक अन्यत्र राष्ट्रिय झण्डाको प्रयोग गर्न निषेध गरिएको छ। सोको उल्लंघन भएमा सजायको व्यवस्था समेत गरिएको छ। काठमाडौँको कोटेश्वरबाट नक्कली हतियार सहित दुईजनालाई प्रहरीले पक्राउ गरेको छ। काठमाडौँ महानगरपालिका 32 कोटेश्वरबाट दुईजनालाई नक्कली हतियार सहित पक्राउ गरेको काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानीपोखरीले जानकारी दिएको छ। प्रहरी वृत्त सातो बाटोबाट खटिएको टोलीले झापाका 28 वर्षीय किरण घिमिरे र अछामका कुमार लोहारलाई पक्राउ गरेको हो। उनीहरूबाट 303 राइफल जस्तो देखिने एउटा डमी, कटुवा पेस्तोल जस्तो देखिने दुईवटा डमी हतियार, खुकुरी जस्तो फलामले बनेको हतियार र एउटा मोटरसाइकल बरामद गरेको छ। सीसीटीभी फुटेजको आधारमा अनुसन्धान गर्दा बागमती प्रदेश 02012 प 5852 नम्बरको मोटरसाइकल किरणको खुलेको थियो। उनलाई नियन्त्रणमा लिएपछि काठमाडौँ महानगरपालिका वडा नम्बर 32 स्थित सांस्कृतिक नृत्य कला केन्द्रमा नक्कली हतियार लुकाएर राखेको खुलेको हो। घटनाबारे थप अनुसन्धान अघि बढाइएको प्रहरीले जनाएको छ। सोमबार रातिदेखि मौसम बदली भएर मंगलबार र बुधबार वर्षा र हिमपातको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार सोमबार रातिदेखि नै पश्चिमी भेगबाट बादल लाग्न सुरु भई मंगलबारदेखि सुदूरपश्चिम, कर्णाली, लुम्बिनी र गण्डकी प्रदेशमा हल्का वर्षा तथा उच्च पहाडी र हिमाली क्षेत्रमा हिमपातको सम्भावना रहेको छ। महाशाखाका मौसमविद सन्दीप अधिकारीका अनुसार मंगलबार पश्चिमी तराईका केही ठाउँमा हल्का वर्षा हुने र उच्च पहाडी तथा हिमाली भूभागमा हल्कादेखि मध्यम वर्षा तथा हिमपात हुन सक्ने सम्भावना छ। यो प्रणाली बुधबारसम्म बागमती र कोशी प्रदेशसम्म फैलिने र धेरै ठाउँमा हल्का वर्षा र हिमपात हुने अनुमान छ। काठमाडौँ उपत्यकामा पनि बुधबार पानी पर्ने सम्भावना रहेको मौसमविद अधिकारीले बताउनुभयो। बुधबार बेलुकीदेखि मौसममा सुधार आउनेछ। यसअघि गएको शुक्रबार र शनिबार पनि मौसम बदली भएर पश्चिमका केही ठाउँमा हल्का वर्षा र हिमपात भएको थियो। अब अर्थ समाचार। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले नगद कारोबारको सीमा बढाउन आग्रह गर्नुभएको छ। अन्तर्राष्ट्रिय भन्सार दिवसका अवसरमा सोमबार काठमाडौँमा आयोजित कार्यक्रममा अध्यक्ष ढकालले 5 लाखसम्म मात्रै नगद कारोबार गर्न पाउने व्यवस्थाले व्यवसायीहरूलाई समस्या भएको भन्दै नगद कारोबारको सीमा बढाउन आग्रह गर्नुभएको हो।
बैंकिङ पहुँच देशका सबै स्थानमा पुग्न नसकेको अवस्थामा 5 लाखसम्म मात्रै नगद कारोबार गर्न पाउने व्यवस्थाले केही असर परेको उहाँको भनाइ छ। उहाँले अहिले आर्थिक नीतिहरू पुनरावलोकन गर्ने सही नेतृत्व र सही समय भएको बताउनुभयो। अध्यक्ष ढकालले भन्सार राजस्वलाई मात्र प्राथमिकता दिनुभन्दा स्वदेश उत्पादन र उद्यमशीलता प्रवर्धन नीतिमा ध्यान दिनुपर्ने उल्लेख गर्नुभयो।
भन्ने पनि मलाई चाहिँ लाग्छ। यसले हामीले चाहिँ के गरेको चाहिँ छौँ भने नत्र कतिपय चिजहरू मन्त्रीले पहिलो कुरा त कतिपय भन्नाले चाहिँ मन्त्रीज्यूहरूलाई चाहिँ क्लियर कट भन्नाले त्यो गर्न खोजेको चिजहरू चाहिँ जानकारी पनि नहुने र त्यो चाहिँ कता कता कम्बिनेसन नमिलेर गर्नै पर्ने चिजहरू पनि वास्तवमा चाहिँ धेरै पेन्डिङ हुने गरेको चाहिँ थियो। त्यो चाहिँ वास्तवमा अहिलेको जुन यो मान्य मन्त्रीज्यूको चाहिँ टेनरमा जुन हिसाबले यो काम चाहिँ भएको चाहिँ छ, त्यो चाहिँ धेरै नै राम्रो चाहिँ भएको छ भन्ने कुरा म राख्न चाहेँ। मान्य मन्त्रीज्यू, मैले एउटा चाहिँ के मात्र भन्न खोजेको भने अब हजुरहरू पोलिसी मेकर हुनुहुन्छ, हजुरहरूलाई धेरै जानकारी चाहिँ छ। हामी चाहिँ यो भन्सार बेसमा लाई चाहिँ बाट आउने चाहिँ रेभिन्यूलाई चाहिँ अलिकति प्रायोरिटी चाहिँ यदि दियौँ भने हाम्रो उद्यमशीलता चाहिँ डिटोरिएट भएर जाने हो कि हामी व्यवसायीहरू पनि वास्तवमा जे सहज हिसाबले चाहिँ व्यावसायिक एक्टिभिटी चाहिँ हुन्छ वास्तवमा त्यसमा चाहिँ लाग्ने त्यो स्वभावतः त्यो चाहिँ हुन्छ। त्यसले गर्दाखेरि यो मेरो चाहिँ एक आग्रह चाहिँ के छ भने हामी चाहिँ उद्यमशीलतालाई चाहिँ विकास गर्ने हिसाबका पोलिसीहरू मान्य अर्थमन्त्रीज्यू यो जुन हजुरको टेनरमा चाहिँ आउनुपर्छ र धेरै आएको पनि छ। म यसलाई एकदम प्रायोरिटी दिएर चाहिँ म भन्न चाहन्छु। म चाहिँ।
त्यस्तै नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष कमलेश कुमार अग्रवालले 5 लाखभन्दा बढीको कारोबार बैंकिङ प्रणालीबाट मात्रै गर्नुपर्ने व्यवस्थाले व्यवसायीलाई समस्या सिर्जना गरेको बताउनुभयो। उहाँले भन्सार क्षेत्रलाई थप प्रविधि मैत्री र एकद्वार प्रणाली कार्यान्वयन गर्न सुझाव दिनुभयो। विद्यमान भन्सार ऐनमा रहेका दण्ड जरिवाना सम्बन्धी व्यवस्था अव्यवहारिक रहेकाले पुनर्विचार गर्न उहाँले सुझाव दिनुभयो।
गरी प्रभावकारी बनाइदिनु हुन म यहाँ अनुरोध गर्न चाहन्छु। लेटर अफ क्रेडिट खोलेर आयातित सामानहरू, एजेन्सी मार्फत आयातित सामानहरू, मल्टिनेसनल कम्पनी मार्फत आयातित सामानहरू, जीएसटी बिल मार्फत भारतबाट आयातित सामानहरू, विश्वका प्रतिष्ठित कम्पनीहरूद्वारा आपूर्ति भएका सामानहरू, माथि उल्लेखित कारोबारहरूको बिल मूल्यलाई पूर्ण मान्यता दिएर यो प्रणालीको सफल कार्यान्वयनका लागि यहाँ अनुरोध गर्न चाहन्छु। निजी क्षेत्र पनि इमान्दारीप्रति प्रतिबद्ध भएर अघि बढ्ने भन्ने कुरा पनि म यहाँहरूलाई विश्वस्त गर्न चाहन्छु। राजस्व सङ्कलनको लक्ष्य प्राप्तिका लागि भन्सार ऐन 2082 ले तोकेका दण्ड जरिमाना सम्बन्धी व्यवस्थाहरू अत्यधिक कठोर, अव्यवहारिक र कार्यान्वयन गर्न कठिन तथा व्यापार मैत्री नभएको अनुभूति निजी क्षेत्रले गरेको छ।
नेपालमा भन्सारका दरहरू समायोजन गर्दै प्रतिस्पर्धी बजारहरूको निर्माण गर्नुपर्ने आवश्यकता रहेको उहाँको भनाइ छ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकामा हिउँदे आँधीका कारण जनजीवन ठप्प भएको छ। आइतबारदेखि सुरु भएको आँधीले हजारौं उडान रद्द भएको, सडकहरूमा जमेको बरफले यातायात सेवा रोकिएको र विद्युत आपूर्ति प्रभावित भएको समाचार संस्था एपीले जनाएको छ। मौसमविद एलिसन सान्तारेलीले हिउँ र बरफ पग्लिन ढिलो हुने र यसले उद्धार कार्यलाई कठिन बनाउने बताउनु भएको छ। हिउँदे आँधीका कारण कम्तीमा 12वटा राज्यका आपतकाल घोषणा भएको छ। संघीय आपतकालीन व्यवस्थापन एजेन्सीले विभिन्न राज्यमा आपतकालीन सामग्री, कर्मचारी र खोज तथा उद्धार टोलीहरू तयारी अवस्थामा राखेको छ। बरफ र हिउँले प्रभावित क्षेत्रहरूमा 1,40,000 भन्दा धेरै घरधुरीमा बिजुली आपूर्ति बन्द भएको खबरमा उल्लेख छ। आइतबार र सोमबार गरी अमेरिकाभर 13,000 भन्दा धेरै उडान रद्द भएका छन्। डलास फोर्ट वर्थ अन्तर्राष्ट्रिय विमानस्थलमा मात्रै 700 भन्दा धेरै उडान रद्द भएका छन्। न्यासभिल, लुइसियाना, डलास, ह्युस्टन, फिलाडेल्फिया र मेम्फिसमा विद्यालय बन्द गरिएका छन्। अब खेल समाचार।
नेपाली राष्ट्रिय U20 महिला टिमले चाइना युनान युथ वुमन्स टिमसँग मैत्रीपूर्ण फुटबल खेल्ने भएको छ। अखिल नेपाल फुटबल संघ एन्फाले सोमबार एन्फा कम्प्लेक्स सातदोबाटोमा पत्रकार सम्मेलन गर्दै आगामी जनवरी 31 अर्थात् माघ 17 गते दशरथ रंगशालामा मैत्रीपूर्ण फुटबल आयोजना गरिएको जनाएको हो। चिनिया नयाँ वर्षको अवसरमा आयोजना गर्न लागि खेलले नेपाली U20 महिला टोलीको तयारी तथा अन्तर्राष्ट्रिय अनुभव अभिवृद्धि गर्ने अपेक्षा गरिएको एन्फा प्रवक्ता सुरेश शाहले जानकारी दिनुभयो। खेल अघि नेपाल र चीनका विभिन्न सांस्कृतिक विविधता झल्काउने सांस्कृतिक प्रस्तुतिहरू समेत आयोजना हुने उहाँले बताउनुभयो।
शारीरिक शिक्षा संकाय तथा नेपाल ओभरसिज चिनिया सङ्घको संयुक्त आयोजनामा तथा नेपालस्थित चिनिया राजदूतावास र राष्ट्रिय खेलकुद परिषदको समन्वयमा आगामी 2026 जनवरी 31 माघ 17 2082 का दिन दशरथ रङ्गशालामा नेपाली राष्ट्रिय U20 महिला फुटबल टोली र राष्ट्रिय U20 महिला टोली र चिनिया युनान युथ महिला टोलीबीच एक अन्तर्राष्ट्रिय मैत्रीपूर्ण फुटबल खेल आयोजना हुने भएको छ। चिनिया नयाँ वर्षको उपलक्ष्यमा आयोजना गरिन लागेको यस खेलले नेपाली U20 महिला टोलीको तयारी तथा अन्तर्राष्ट्रिय अनुभव अभिवृद्धि गर्ने अपेक्षा गरिएको छ। साथै यस प्रकारको मैत्रीपूर्ण खेलहरूले खेलाडीहरूलाई अन्तर्राष्ट्रिय स्तरको प्रतिस्पर्धात्मक वातावरणमा खेल्ने अवसर प्रदान गर्नुका साथै नेपाली महिला फुटबलको समग्र विकासमा महत्त्वपूर्ण योगदान पुर्याउने विश्वास लिएको छ।
खेलका लागि चिनिया टोली जनवरी 29मा नेपाल आइपुग्ने एन्फाले जानकारी दिएको छ। आम नेपाली समाचार सकियो। ताजा समाचार र मनोरञ्जनका लागि आम नेपाली टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।